जीवन के मम प्राण सखा रे, जीवन के मम प्राण सखा रे। सुन्दर माधव, सुन्दर माधव नन्द दुलारे, सुन्दर माधव नन्द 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 दुलारे, जीवन के मम प्राण सखा रे, जीवन के मम प्राण सखा रे। सुन्दर माधव नन्द दुलारे, तन मन धन सब तुम पर बारो, तन मन धन सब निज परि तुम पर बारो, तन मन धन सब ने तुम पर बारो, छाड़ी दिए सब जही जन प्यारे, छाड़ी दिए सब जही जन प्यारे। जीवन का मम प्राण सखा रे, जीवन के मम, जीवन के मम प्राण सखा रे, जीवन जीवन के, जीवन के मम प्राण सखा रे, जीवन के मम, जीवन के मम, जीवन के मम, जीवन के मम प्राण सखा रे। ओम नमो नारायणाय। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं, वसुदेवसुतं देवं कंसचाणूरमर्दनं, देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्भागवत महापुराण कथासार शुकसुधा दशमस्कन्ध 34औं अध्याय। चतुस्त्रिंशे हिनाग्रस्तं नन्दं कृष्णो व्यमोचयत् विद्याधरं मोचयित्वा शङ्खचूडं तथा बधिर। 34 अध्यायमा सर्पले निलेका नन्दलाई कृष्णले मुक्त गर्नुभयो। त्यसै गरी विद्याधरलाई मुक्त गरेर शङ्खचूडलाई मार्नुभयो भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेव भन्नुहुन्छ, हे महाराज परीक्षित, एक दिन गोप गोपिनीहरू अम्बिका भवानीको दर्शन गर्न गाडामा चढी देवको वनमा गए। त्यहाँ सबैले सरस्वती नदीको निर्मल जलमा स्नान गरी भक्तिपूर्वक अम्बिका देवीको पूजा गरे। ब्राह्मणहरूलाई श्रद्धा साथ गाई सुवर्ण वस्त्र मिष्टान्न दिए।
शरणं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिहे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। यस्ता हिसाबसित पूजा समाप्त भएपछि तीर्थव्रत गरी त्यस रात सबै जग्गा जना सरस्वतीकै तीरमा बसे। सुतेका अवस्थामा नन्दलाई एउटा अजिङ्गर सर्प आई ग्रस्त गर्यो र नन्द चिच्याए। नन्द कराएको सुनि सबै गोपहरू उठेर अगुल्टाले सर्पलाई हाने, तर सर्पले नन्दलाई छोडेन र भक्तवत्सल कृष्ण भगवान आई त्यसलाई एक लात हान्नुभयो। कृष्णका चरणको स्पर्श हुने बित्तिकै अजिङ्गरको स्वरूप त्याग गरी त्यसले दिव्य विद्याधरको स्वरूप धारण गर्यो। तिमी को हौ र कसरी यस्तो स्वरूप प्राप्त गर्यौ भनी कृष्णले सोधेपछि त्यसले भन्यो, म सुदर्शन नामको विद्याधर हुँ। मैले कुनै समयमा कुरूप अङ्गिरा मुनिलाई उपहास गरेँ र त्यसै अपराधले ऋषिको श्राप प्राप्त गरी सर्पयोनि प्राप्त गरेँ। यस बखत हजुरको चरण स्पर्शले निष्पाप आफ्नो भई आफ्नो स्वरूपलाई प्राप्त गरेँ। अब आफ्नो लोकमा जान इच्छा गर्दछु। हजुरका कीर्तनले मात्र प्राणीलाई पवित्र गर्छ भने स्पर्शले त के भन्नु पर्यो। यस्तो वचन भनेर उनी गए। गोपहरू तीर्थव्रतको नियम समाप्त गरी नन्दका साथ ब्रजमा आए। एक दिन बलराम र कृष्ण दुवै भाइ सबै ब्रजसुन्दरीहरूलाई लिई वनविहार गर्ने इच्छाले जुनेली रातमा जङ्गलभित्र पस्नु पर्यो। रमणीहरू भगवानको चरित्र गाउन थाले। दुवै भाइ कृष्ण बलरामले मधुरो सङ्गीत ध्वनि गाउन लाग्नुभयो। यसै बीचमा शङ्खचूड दैत्य आई दुवै भाइले हेर्दा हेर्दै ब्रजाङ्गनाहरूलाई हरण गरी उत्तरतिर लग्यो। पछि पछि दगुर्दै गएर कृष्ण भगवानले मुठीले प्रहार गरी त्यस शङ्खचूड दैत्यलाई मारी त्यसको शिरको मणि ल्याएर बलरामलाई दिनुभयो। 35औं अध्याय। पञ्चविंशे वनं याते कृष्णे गोकुल गोपिकाः युग्म गीतानि गायन्त्यो निन्युः कष्टेन वासरान्। 35औं अध्यायमा भगवान कृष्ण वनमा गएपछि ब्रजका गोपिनीहरूले युगल गीत गाउँदै बडो कष्टसित दिनहरू व्यतीत गरे। श्री शुकदेवले भन्नुभयो, हे राजन परीक्षित, कुनै समयमा गाई चराउन बिहानै उठी श्याम सुन्दर कृष्ण वनमा गएपछि कृष्णको प्रेममा आसक्त गोपिनीहरू उनैका लीलाको गान गरी बडो कष्टसँग दिन व्यतीत गर्दथे। एक दिन कृष्ण वनमा गएका बखत सबै विरहिणी ब्रजका गोपिनीहरू जम्मा भई भन्न लागे, हे सखी हो, बायाँ भुजामा बायाँ कपोल राखी अधरोष्ठमा बाँसुरी राखी मनमोहन कृष्णले जुन समयमा बजाउनुहुन्छ त्यस बखत बाँसुरीको शब्द सुनेर आकाशमा गमन गर्ने देवताका पत्नीहरू र सिद्ध स्त्रीहरू पनि मोहित हुन्छन्। बाछा, गाई, मृग आदि पनि कान ठाडा पारी तस्बिरमा लेखे झैँ खडा भई टाढैबाट त्यस अमृतको पान गर्दछन्। नदीहरू पनि स्थिर भई सुन्दछन्। पर्वतको टाकुरामा चर्ने गाईहरू पनि बाँसुरीको आवाज सुनेर आकर्षित हुन्छन्। वृक्ष लताहरूले पनि मधुको धारा वर्षाउँछन्। सरोवरमा हाँस, सारस आदि पक्षीहरू मौन हुन्छन्। त्यस्ता कृष्णको विरहलाई कसरी सहन गरौँ? बलरामका साथ कृष्ण भगवान जुन समयमा पर्वतको टाकुरामा बाँसुरी बजाउँदै विचरण गर्नुहुन्छ त्यस बखत मेघ पनि सुस्त गर्जन्छ, फुलहरूको वर्षा हुन्छ, छाताले छाया गर्दछ। हामी मोहित हुन्छौँ, हरिणी झैँ चित्त हरिएका हुन्छौँ। गाईको खुरको धुलाले ढाकिएका सुन्दर यदुकुलका पति कृष्ण सन्ताप शान्त गर्दै आउनुहुन्छ। यसरी युगल गीत गाउँदै कृष्णको गुणानुवाद गरी गोपिनीहरू प्रसन्न रहन्थे। 36औं अध्याय। षट्त्रिंशे भगवान कृष्णो मारयद् वृषभासुरं जिघांसुः कृष्णमानेतुं कंसो क्रूरं समादिशद। 36औं अध्यायमा भगवान कृष्णले वृषभासुरलाई मार्नुभयो। मार्न इच्छा गर्ने कंसले कृष्णलाई लिन जान अक्रूरलाई आदेश दियो भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, कुनै समयमा ब्रजमा आएर उपद्रव गर्दै सबैलाई डर देखाई भगाउने गोरुको आकार भएको दैत्य वृषभासुरलाई देखेर हे दुष्ट, तेरो घमण्ड नाश गर्दछु भन्दै कृष्ण भगवानले ताल ठोकी वृषभासुरलाई रिसले उठाई सिंहमा समाती पृथ्वीमा पल्टाई उखेलेका सिंहले हानी मार्नुभयो। सबैले कृष्णको स्तुति गरे। त्यसपछि भगवान कृष्ण ब्रजमा आउनुभयो। उता नारद मुनिले कंसका दरबारमा गएर भन्नुभयो, हे कंस महाराज, आठौँ गर्भ भनी सुनेकी कन्या यशोदाकी छोरी यशोदा पुत्र भनी सुनेका कृष्ण देवकीका आठौँ पुत्र, रोहिणी पुत्र भनी सुनेका राम देवकीका सातौँ पुत्र भनेर जान। नारदले एकान्तमा यो रहस्यको कुरा बताएपछि कंसले रिसाएर देवकी र वसुदेवलाई फलामको साङ्लाले बाँधेर बलराम र कृष्णलाई मार्न केशीलाई पठायो। कंसले चाणुर मुष्टिक आदिलाई बोलाएर मेरो मृत्युका निमित्त गोकुलमा उत्पन्न वसुदेव पुत्र बलराम र कृष्णलाई यहाँ बोलाएर ल्याई मल्लयुद्धद्वारा मार, कुवलयापीड हात्तीलाई रङ्गभूमिमा का द्वारमा खडा गरी राख, शिवलाई धनुर्यज्ञको पूजा अर्पण गर। कंसले यस्तो आदेश दियो। त्यसपछि अक्रूरलाई बोलाएर भन्यो, हे अक्रूर, तपाईँ रथमा चढी गोकुलमा गई नन्दको घर गएर वसुदेवका पुत्र बलराम कृष्णलाई धनुर्यज्ञको निमन्त्रणा छ भनी डाकेर यहाँ ल्याउनुहोस्। ती दुवैलाई कुवलयापीड हात्तीद्वारा अथवा मल्लयुद्ध गरी पहलवानद्वारा मारेर ती दुवैका बन्धुहरूलाई एवं अरू विदेशी विद्वेषी शत्रुहरूलाई मारेर निष्कण्टक राज्यको भोग गर्नेछु। अक्रूरले भने, हे राजन, सिद्धि दैवको अधीन छ, तथापि आज्ञा पालन गर्दछु। हरि हरि। 37औं अध्याय। सप्तत्रिंशे हते केशिन्यथ कृष्णेन नारदः तुष्टाव भावी कर्मभि रथ व्योमासुरो हतः। 37औं अध्यायमा कृष्णले केशीलाई मारेपछि नारदले भावी कर्महरूद्वारा कृष्णको स्तुति गर्नुभयो। कृष्णले व्योमासुरलाई मार्नुभयो। श्री शुकदेवले भन्नुभयो, हे राजन परीक्षित, घोडाको स्वरूप लिएर गोकुलमा आएको केशी दैत्यलाई कृष्ण भगवानले खुट्टामा समातेर घुमाई जमिनमा फाल्नुभयो। फेरि उठेपछि त्यसको मुखमा हात प्रवेश गराएर श्वास रोकेर मार्नुभयो। त्यसपछि नारद मुनि आएर एकान्तमा कृष्णलाई भेटेर भन्नुभयो, हे प्रभु, मायाद्वारा सगुण रूप लिएर दुष्टहरूलाई मार्न अवतीर्ण हजुरले यस असुरलाई मार्नुभयो। फेरि चाणुर मुष्टि कंस आदिको वध, पारिजात हरण, वीर कन्या रुक्मिणीका साथ विवाह, पौण्ड्रक शिशुपाल आदिको वध, महाभारतको युद्धमा धेरै अक्षौहिणी सेनाको नाश हजुरले गरेको देख्नेछु। यसरी स्तुति गरेर नारद जानुभयो। कृष्ण पनि केशीलाई मारी गोफहरूका साथ गाई चराउँदै जङ्गलतिर जानुभयो। गाईलाई चर्न दिई गोपालहरू लुकामारी खेल्न लागे। कुनै चोर बने, कुनै रक्षक बने, कुनै भेडा बने। चोर भएकाले भेडा बनेकालाई चोर्दै लैजान लागे। यसै अवसरमा मायावी व्योमासुर ग्वालको रूप धारण गरी भेडा भएका ग्वालबाललाई चोर्दै पहाडका गुफामा लगी शिलाले मुख बन्द गरिराख्यो। भक्तवत्सल कृष्णले पर्वताकार बनेको व्योमासुरलाई हातले भूमिमा पछारेर पशु मारे झैँ मार्नुभयो। गुफाबाट निकालिएका गोपालहरूले स्तुति गरिने कृष्ण गोकुलमा प्रवेश गर्नुभयो। 38औं अध्याय। अष्टत्रिंशे यथा क्रूरो ध्यायन् श्री गोकुलं गतः तथैवाच्युतरामाभ्यां गृहं गत्वा सुसत्कृतः। 38औं अध्यायमा जसरी अक्रूर कृष्णको ध्यान गर्दै श्री गोकुल जानुभयो, त्यसरी नै कृष्ण बलरामले घर गएर राम्रोसँग उहाँको सत्कार गर्नुभयो। श्री शुकदेव भन्नुहुन्छ, हे परीक्षित, अर्को दिन प्रातःकाल गोकुल जान हरिभक्त अक्रूर प्रस्थान गर्नुभयो। बाटामा विचार गर्दै भन्नुभयो, अहो खुसीको कुरा छ, म जस्ता विषयमा भुलेका पुरुषले को पनि पुण्यले गर्दा दुर्लभ हरिदर्शन हुनेछ। यो सबै कंस महाराजको अनुग्रह मान्दछु। पृथ्वीको भार हरण गर्न अवतार लिएका भगवान कृष्णलाई देख्नेछु। रथबाट ओर्लेर प्रणाम गर्ने मेरो शिरमा प्रभु कृष्णले करकमल दिनुहुनेछ। सर्वज्ञ कृष्णले कंसको दूत ममा शत्रुबुद्धि गर्नुहुने छैन। कृष्ण सम्बन्धी यस्ता कुराको चिन्तन गर्दै साँझ गोकुल पुगेर कृष्णका पाउका धुलाले पवित्र ब्रजभूमिको धुलामा लुटपुट गर्नुभयो। भूमिको भार हरण गर्न पृथ्वीमा अवतार लिएका बलराम कृष्णलाई गाईको गोठमा देखेर साष्टाङ्ग दण्डवत गर्नुभयो। बलराम र कृष्णले अक्रूरलाई आलिङ्गन गरेर घरमा लगी पाद्य अर्घ्य आदिले पूजा गर्नुभयो। भगवानबाट सत्कार प्राप्त गरेपछि अक्रूरले आफूलाई धन्य मान्नुभयो। नन्दले अक्रूरलाई देखेर भन्नुभयो, हे अक्रूर, दुष्ट कंस जीवित हुँदा तपाईँ कसरी बाँच्नुहुन्छ? के प्रजाहरू कुशलै छन्? 39औं अध्याय। नवत्रिंशे पुरीं कृष्णे गच्छति गोपिका वचः अक्रूरेण च कालिन्द्यां विष्णुरूपस्य दर्शनम्। 39औं अध्यायमा कृष्ण भगवान मथुरा जान लागेपछि कृष्णसँग गोपिनीहरूले विरह वचन भने। अक्रूरले यमुनामा स्नान गर्दा विष्णुरूपको दर्शन प्राप्त गर्नुभयो। श्री शुकदेव भन्नुहुन्छ, हे परीक्षित, राति बलराम र कृष्णले सत्कार गरेपछि अक्रूर सुखपूर्वक खाटमा बस्नुभयो। सबै मनोरथ प्राप्त गर्नुभयो। साँझको भोजन गरेपछि कृष्णले सोध्नुभयो, हे तात, यादवहरूसँग कंसको कस्तो व्यवहार छ? कंसले के गर्न खोजेका छन्? हे काका, हजुरलाई स्वागत छ।
हजुरलाई कुशल छ कि यहाँ किन आउनुभयो? दुष्ट कंसको राज्यमा कसरी कुशल हुनु? हाम्रा निमित्त उहाँका मातापितालाई ठुलो कष्ट भयो। मेरा निमित्त उनका धेरै पुत्रहरू मारिए। मेरै निमित्त मातापिता बन्धनमा पर्नुभयो। यस्तो दुष्ट कंसको राज्यमा के कुशल खबर सोधौँ? तथापि हजुर आउनको मुख्य कारण के हो? अक्रूर भन्नुहुन्छ, हे कृष्ण, कंसले अनर्थ गरिरहेको छ, उसको अत्याचार बढिरहेको छ। मलाई पठाएको कारण यस्तो छ, सुन्नुहोस्। अक्रूरले सबै कुरा बताएपछि उहाँको वचन सुनेर कंसले भनेको कुरा नन्दलाई सुनाएर कृष्णले गोपालहरूलाई मथुरा जान सामग्री जम्मा गर्न आदेश दिनुभयो। अक्रूर बलराम र कृष्णलाई लिन आएका हुन् भन्ने कुरा सुनेर गोपिनीहरू अत्यन्त दुखित भई भने, हे विधाता, संयुक्त भएकालाई वियोग गर्दछौ, हाम्रा प्यारा कृष्णलाई हरण गर्दछौ। अक्रूर पनि कृष्णलाई हरण गर्दै क्रूर नै बनेका छन्। कृष्णलाई देखेर मथुराका नारीहरू धन्य हुनेछन्। जुन कृष्णले रासलीलाद्वारा हामीलाई आनन्द दिनुभयो, ती कृष्ण बिना हामी कसरी बाँचौँ? यसरी विलाप गर्दै उनीहरू रोए। एवं ब्रुवाणा विरहातुरा भृशं व्रजस्त्रियः कृष्ण विसक्तमानसाः विसृज्य लज्जां रुरुदुः स्मसुस्वरं गोविन्द दामोदर माधवेति। यस्तो वचन भन्दै विरहले आतुर कृष्णमा आसक्त मन भएका गोपिनीहरू लज्जा त्याग गरेर हे गोविन्द, हे दामोदर, हे माधव भन्दै राम्रो स्वरले रोए। त्यस्तो अवस्था देखेपछि कृष्णले सबै गोपिनीहरूलाई आश्वासन दिएर प्रातःकालमा प्रस्थान गरेर यमुनाको तीरमा पुग्नुभयो। अक्रूर यमुनाको रहमा स्नान गर्न पुग्नुभयो र जलभित्र बलराम र कृष्णलाई देख्नुभयो। आश्चर्यचकित भई बाहिर आएर हेर्दा बलराम कृष्णलाई रथमा बसेको देख्नुभयो र फेरि चकित भई जलमा डुब्नुभयो। जलभित्र हजार शिर भएका शेषको काखमा स्थित पीताम्बर चतुर्भुज पार्षदहरूले स्तुति गरिने हरिलाई देखेर प्रणाम गर्नुभयो। 40औं अध्याय। चत्वारिंशे क्रूरः कृष्णं ज्ञात्वा सर्वेश्वरं प्रभुं प्रणस्य प्रणम्य भक्त्या नौति स्म सगुणैर्निर्गुणैः स्तवैः। 40औं अध्यायमा कृष्णलाई सर्वेश्वर प्रभु जानेर अक्रूरले भक्तिले नमस्कार गरेर सगुण र निर्गुण भक्तिद्वारा स्तुति गर्नुभयो। अक्रूरले भन्नुभयो, हे प्रभु, आदिपुरुष नारायण हजुरलाई नमस्कार गर्दछु, जुन हजुरको नाभि कमलबाट ब्रह्मा उत्पन्न हुनुभयो, जुन ब्रह्माबाट यो लोक उत्पन्न भयो, अवयवहरूबाट पृथ्वी आदि तत्त्वहरू उत्पन्न भए, कर्म गर्नेहरू यज्ञद्वारा, ज्ञानीहरू ज्ञानद्वारा, वैष्णवहरू विष्णु रूपले, शैवहरू शिव रूपले, अरू पनि आफ्नो आफ्नो इष्टदेवको रूपले हजुरलाई नै पूजा गर्दछन्। सत्व आदि गुणहरूद्वारा ब्रह्मादेखि लिएर स्थावरसम्म व्याप्त गर्ने हजुरलाई नमस्कार छ। मत्स्य आदि अवतारहरूद्वारा लोकरक्षा गर्ने हजुरलाई नमस्कार छ। यो संसार हजुरको मायाले मोहित छ। स्वप्नतुल्य देहादिहरूमा सत्यबुद्धि राखी भ्रमण गर्दछ। इन्द्रियहरूद्वारा विषयहरूमा आकर्षित हुने मनलाई रोक्न असमर्थ शरणागत मलाई हजुरले रक्षा गर्नुहोस्। यसरी स्तुति अक्रूरले श्रीकृष्णको गर्नुभयो। नवधा भक्तिमध्ये वन्दनासँग सम्बन्धित पात्र अक्रूर नै हुनुहुन्छ। हरि हरि। 41औं अध्याय। एकचत्वारिंशकेहन रजकं प्रविशन् पुरीं वरानदात सुसन्तुष्टः सुदाम्रो बायकस्य च। 41 अध्यायमा कृष्णले मथुरा प्रवेश गरेर धोबीलाई मार्नुभयो र अत्यन्त सन्तुष्ट भई सुदामा माली तथा बायक दर्जीलाई वरदान दिनुभयो। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, अक्रूरले स्तुति गरिरहेका अवस्थामा कृष्णले आफ्नो अद्भुत स्वरूप देखाएर त्यस स्वरूपलाई लीन गरेपछि आफ्नो कृत्यकर्म समाप्त गरी अक्रूर आउनुभयो। कृष्णले अक्रूरलाई भन्नुभयो, हे अक्रूर, तपाईँले के आश्चर्य कुरा देख्नुभयो? अक्रूरले भन्नुभयो, हे प्रभु, सम्पूर्ण आश्चर्य कुराहरू हजुरमा नै रहेका छन्। हजुरलाई देख्ने प्राणीले के कुरा देख्दैन र सम्पूर्ण देख्दछ। रथमा बसेर मथुरा पुगेपछि कृष्णले आफ्नो घर पवित्र गर्न प्रार्थना गर्ने अक्रूरलाई भन्नुभयो, कंसलाई मारेपछि मात्र तपाईँको घर आउनेछु। यस्तो वचन भनेर अक्रूरलाई अगाडि पठाएपछि सायंकालको समयमा मथुरा प्रवेश गर्नुभयो। आफ्नो आफ्नो कार्यलाई त्याग गरेर हडबडका साथ भगवान कृष्णलाई हेर्न चाहने मथुरावासी नारीहरूले फुलको वर्षा गरे। मथुरा प्रवेश गर्दै कृष्णले कंसको रङ्गकार धोबीसँग पहिरने कपडा माग्नुभयो। धोबीले दिएन र कृष्ण भगवानलाई गाली गर्यो। कृष्णले धोबीको शिरहरण गरी मार्नुभयो। वस्त्रहरू लिएर साथीहरूसँग जानुभयो। इच्छा माफिक वस्त्र लगाउनुभयो। अलि पर पुगेपछि बायक दर्जीले कपडा मिलाएर राम्रोसँग लगाइदियो। कृष्ण भगवान प्रसन्न भई दर्जीलाई सारूपी मोक्ष दिनुभयो। बलरामका साथ कृष्ण सुदामा मालीको घर जानुभयो। त्यसले प्रार्थना गरेर सुगन्धी पुष्पमाला आदिले बलराम र कृष्णको सम्मान गर्यो। कृष्णले त्यसलाई परमेश्वरमा दृढ भक्ति होस् भनी वर दिनुभयो।
42औं अध्याय। कुब्जा मृजुम धनुर्भङ्गम चक्रे कृष्णो महेश्वरः निद्रैहीनश्चिन्तया च कंसः शालामुपागमत्। 42 अध्यायमा महेश्वर कृष्णले कुब्जालाई सोझी बनाउनुभयो र शिवधनु भाँच्नुभयो। चिन्ताले निद्राहीन कंस रङ्गशालामा गयो। श्री शुकदेव भन्नुहुन्छ, हे परीक्षित, राजमार्गमा हिँडिरहेका कृष्णले कंसलाई चन्दन दिने कुब्जाले सुन्दर चन्दनले पूजा गरिएपछि ती कुब्जालाई सोझी एवं सुन्दरी बनाउनुभयो। तिनले हे कृष्ण मेरो घर जाउँ भनी प्रार्थना गरिन्। तिनलाई तिम्रो घर पछि आउनेछु भनी बाचा गरी खुसी पारेर विदा गर्नुभयो। बलरामका साथ कृष्ण धनु भएको ठाउँमा जानुभयो र धेरै मानिसहरूले रक्षित महाधनुलाई एकै क्षणमा उखुको लाक्रो जस्तो गरी भाँच्नुभयो। आफूलाई आक्रमण गर्ने रक्षक गणहरूलाई मारेर सबैलाई चकित पार्नुभयो। त्यसपछि गाडा राखेको आवासमा गएर रात व्यतीत गर्नुभयो। धनु भाँचेको र धोबीलाई मारेको वृत्तान्त सुनेर एवं नाना किसिमका खराब कुराहरू अनुभव गरेर कंस चिन्ताले राति निदाउन सकेन। प्रातःकालमा कंसको आज्ञाले सजाइएको रङ्गशालामा राजा अमात्य नागरिक जनसमूह निर्दिष्ट ठाउँमा बसेपछि चाणुर मुष्टिक आदि पहलवानहरू उपस्थित भए। कंस पनि राजमञ्चका माझमा आएर बस्यो। त्यसपछि नन्द आदि गोपहरूले उपहारहरू कंसलाई समर्पण गरेर बसे। 43औं अध्याय। त्रिचत्वारिंशके हत्वा गजेन्द्रं बलकृष्णयोः मल्लप्रवेश सौभाग्यं चाणुरेण च वादनम। 43 अध्यायमा कुवलयापीड हात्तीलाई मारेर बलराम र कृष्णको मल्लयुद्धमा प्रवेश गरेको सौभाग्य र चाणुरका साथ वार्तालाप गरेको कथा वर्णन गरिन्छ। श्री शुकदेव भन्नुहुन्छ, हे परीक्षित, बलरामका साथ रङ्गद्वारमा गएर कृष्णले रङ्गभूमिमा बाटो रोकेर माहुतेले प्रेरणा गरिएको सुँडले आफूलाई समात्न खोज्ने कुवलयापीड हात्तीलाई पुच्छरमा समातेर घुमाई खसालेर उखेलेको दाँतले हानेर त्यस हात्तीलाई र माहुतेलाई पनि मार्नुभयो। हात्तीको दाँत लिएका विचित्र वेश र भूषण धारण गर्ने जगतले चर्चित बलराम सहित मल्लभूमिमा प्रवेश गरेका कृष्णलाई देखेर यी दुई विष्णुका अवतार हुन्। यी कृष्णले पूतना, तृणावर्त, धेनुकासुर आदि राक्षसहरू मार्नुभयो। कालिय नागलाई दमन गर्नुभयो। गोवर्धन पर्वतलाई धारण गर्नुभयो। यी प्रलम्बासुर आदि राक्षसलाई मार्ने राम हुनुहुन्छ भनेर रङ्गमञ्चमा बसेका सभासदहरूले भने। चाणुरले भन्यो, हे बलराम कृष्ण, तिमीहरू दुवै वीर युद्धमा कुशल छौ भनेर राजाले बोलाएका हुन्। हामी सबै परस्पर मिलेर मल्लयुद्धद्वारा राजा कंसलाई खुसी पारौँ। यस्तो वचन सुनेर कंसलाई प्रजाहरूले खुसी पार्नु योग्य नै हो, परन्तु हामी बालक छौँ, समान बल भएकासँग खेल्नेछौँ भनी कृष्णले प्रत्युत्तर दिएपछि फेरि चाणुरले भन्यो, हजार हात्तीको बल भएको कुवलयापीड हात्तीलाई मार्ने तपाईँ बालक हुनुहुन्न, तपाईँ मेरो साथ युद्ध गर्नुहोस्। बलराम मुष्टिकसँग युद्ध गरून्। 44औं अध्याय। चतुश्चत्वारिंशकेतु मल्ल कंसादिहिंसनं कंसनारी समाश्वासस्ताभ्यां पित्रोश्च दर्शनम। 44औं अध्यायमा पहलवान र कंस आदि राक्षसहरूलाई मार्नुभयो। यो कंसका पत्नीहरूलाई आश्वासन दिनुभयो। बलराम र कृष्णले माता पिता देवकी र वसुदेवको दर्शन गर्नुभयो। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, कृष्णको चाणुरका साथ र बलरामको मुष्टिका साथ परस्परमा मल्लयुद्ध प्रारम्भ भएपछि सभासदहरूले भने, अहो वज्र जस्ता कठोर र पर्वत समान ठुला पहलवान चाणुर र मुष्टि कहाँ कहाँ, यी फुल जस्ता सुकुमार किशोर बलराम कृष्ण कहाँ, यी दुई बालकका साथ चाणुर र मुष्टिको युद्ध हुनु महान अधर्म हो। सभामा उपस्थित नारीहरूले भने, अहो यी बलराम र कृष्ण कति सुन्दर हुन्, यी दुवैको सौन्दर्य रसपान गर्ने गोपिनीहरू धन्य हुन्। यस प्रकार सभामा उपस्थित पुरुष र नारीहरूले भनेपछि कृष्णले चाणुर, सल र तोसललाई मार्नुभयो। बलरामले मुष्टिक र कुटलाई मार्नुभयो। त्यसपछि अरू सबै पहलवानहरू भागेपछि खराब स्वभाव भएका यी बलराम र कृष्णलाई नगरबाट निकाल, गोपालहरूको धन हरण गर, नन्दलाई बाँध, वसुदेव र शत्रु पक्षमा लागेका उग्रसेनलाई मार भनेर चिच्याइरहेको कंसलाई कृष्णले वीरताका साथ उफ्रेर राजमञ्चबाट तल खसालेर पीडा दिएर मार्नुभयो। आकाशबाट फुलको वृष्टि भयो। आक्रमण गर्न आइरहेका कंक आदि कंसका 8 भाइलाई बलरामले मुसल प्रहार गरेर मार्नुभयो। त्यस अवस्थामा देवताहरूले फुलको वृष्टि गरे। विलाप गर्ने कंस आदिका पत्नीहरूलाई आश्वासन दिएर मरेका सबैको अन्तिम संस्कार गराएर बलरामका साथ कृष्णले माता पिता देवकी र वसुदेवलाई कारागारको बन्धनबाट मुक्त गरेर नमस्कार गरी सत्कार गर्नुभयो भन्नेसम्मको प्रसङ्ग 44औं अध्यायबाट। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति।
गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। गोविन्द भगवान की जय। सत्य सनातन वैदिक धर्म की जय। श्रीमद् भागवत महापुराण की जय। वृंदावन बिहारी लाल की जय। जय जय श्री राधे श्याम।